निकै नै चर्चित तथा लोकप्रिय सिरियल बुहारीको नयाँ एपिसोड हेर्दै गर्दा दर्शकवृन्द रामले अब यो शक्तिलाई हराउने भएका छन् र शक्तिलाई यसरी हराउने भएका छन् दर्शकवृन्द, उनले पत्तो नै पाउने भएका छैनन्। जसरी भए पनि उनलाई हराउने र जेल हाल्ने योजनामा रहेका ती रामले उनका दिदीहरू श्रुति र सिर्जनाले जस्तो कदम चाले पनि उनीलाई त्यहाँ पत्तै लाउन दिएका छैनन्। हो दर्शकवृन्द, यति बेलाको समयमा शक्ति निकै टेन्सनमा छन्। उनी पागल जस्तै भएर हिँडेका छन्, किनभने उनकी श्रीमती चम्पालाई रामले अपहरण गरेका छन्। रामले अपहरण गरेर आफ्नै जुन गाउँलेहरू राखेका थिए त्यही क्याम्पमा लिएर राखिरहेका छन्। त्यहाँ राख्दै गर्दा उता श्रुति र सिर्जनाले भने जसरी भए पनि अब त्यो गाउँलेहरूको क्याम्पमाथि नजर राख्ने र उनीहरूलाई पत्ता लगाएर छोड्ने भनेर योजना बनाइरहेका छन्। उता रामले भने ती गाउँलेहरूलाई चलाक हुन र अब ती चतुरेलाई माफी गरेर अब त्यहाँ चलाक भएर बस्न र उनीहरूले जति बेला पनि आक्रमण गर्न सक्छन् त्यो आक्रमणको लागि रेडी हुन भनेर उनीहरूलाई थाहा दिइसकेका छन् दर्शकवृन्द। उता चम्पालाई खोज्नको लागि दर्शकवृन्द उता शक्ति र भिक्की भने ती श्रुति र सिर्जना भएको घरमा जहाँ रामको घर वहाँ पुगेका छन्। त्यहाँ पुग्दै गर्दा ती श्रुति र सिर्जना भने दर्शकवृन्द त्यहाँबाट झोला कुम बोकेर अन्त जाँदै गरेका थिए र त्यहाँ गएर तिमीहरूले भेटाउँदैनौ भन्दै फेरि शक्तिले त्यहाँ केही भन्दै गर्दा उनले भनेका थिए, हामीले भेटाउँदैनौ भने हामी जाँदैनौ खोज्न, तिमीहरूले के गर्न सक्छौ गर, तिम्रा बाउ छोरा जाऊ न त खोजेर ल्याऊ भन्दै त्यहाँबाट उनीहरूले चेतावनी दिइदिएका थिए र भनेका थिए शक्तिले, हुन्छ हामीले अब तिमीहरूले लिएर आइजाऊ, हामीले केही गर्न सक्दैनौँ भन्दै त्यहाँबाट उनीहरू खोज्न गएका थिए। उनीहरू खोज्न जाँदै गर्दा दर्शकवृन्द उता रूपाले त्यहाँ जसरी लतारेकी थिइन् उनलाई त्यहाँ भाला हानेकी थिइन्, जुन एउटा उनीहरू घाइते भएका थिए दर्शकवृन्द। रूपा यो एपिसोडमा नदेखिए तापनि श्रुति र सिर्जनाले भने जहाँ गाउँलेहरू बसिरहेका थिए त्यही पहाडी रुखमा अग्लोमा बसे र त्यहाँ ती निगरानी गरिरहेको अवस्था छ। उनीहरूलाई निगरानी गर्दै गर्दा दर्शकवृन्द दूरबीन लगाएर जसरी निगरानी गरेका थिए सबै क्रियाकलापहरू त्यहाँ हेर्छन्। जहाँ उनीहरूलाई पाले बस्नको लागि कविता र चतुरेलाई भनेका थिए ती रमेशले दर्शकवृन्द, त्यो पनि उनीहरूले त्यो त्यहाँको ठालु ठुलो रहेछ, त्यसले नै त्यहाँ काम अराउँदो रहेछ भन्दै त्यो पनि हेरेका थिए दर्शकवृन्द। अन्तमा जसरी त्यहाँ श्रुति र सिर्जनालाई देखिसकेपछि राम त्यो जङ्गल बाटो आउँदै थिए, उनीहरूलाई देखेपछि एकान्तमा उनलाई बोलाएर भनेका थिए दर्शकवृन्द, त्यहाँ श्रुति र सिर्जना आएका छन्, उनीहरूले त्यो थाहा पाउन सक्छन् कि म र गाउँले बिचमा कुनै सम्बन्ध छैन भनेर तिमीले चाहिँ भन्नुपर्छ, तपाईँहरूले देखाउनुपर्छ र मलाई कुट्नुपर्छ भनेर त्यहाँ भनेका थिए। र उनी आश्चर्यचकित हुँदै त्यहाँबाट फर्केका थिए र रमेशलाई भनेका थिए, हुन्छ मैले गर्छौ नि भनेर भनेका थिए दर्शकवृन्द। हो दर्शकवृन्द, जब रमेश र राम जहाँ भेट भएका थिए उनले भनेका थिए मलाई कुटेर त्यहाँबाट पठाउनु र हामी बिचमा कुनै सम्बन्ध छैन भन्ने कुरो त्यो उनीहरूलाई देखाउनुपर्छ भन्दै गर्दा दर्शकवृन्द उनले हुन्छ भनेका थिए। र जसरी राम त्यहाँ भित्र गएका थिए गाउँमा, ती दूरबीनबाट देखिरहेका थिए श्रुति र सिर्जनाले दर्शकवृन्द त्यो देख्दै गर्दाखेरि त्यहाँ जब राम पुगेका थिए रमेशले एक लात्ती हानेर त्यहाँबाट उनलाई लडाएर गाउँलेहरूले सबैले उनलाई पिटेर त्यहाँबाट भगाएका थिए र श्रुति र सिर्जनाले पनि भनेका थिए दर्शकवृन्द त्यहाँ उनीहरूले राम र ती मान्छेहरू बिचमा कुनै सम्बन्ध रहेनछ, अब हामीले के गर्ने होला, हामी अब त्यही जानुपर्छ भन्दै श्रुति र सिर्जना त्यहाँ उनीहरूले चाहिँ सोच गरेका थिए। र अन्तमा जसरी तिनीहरू त्यहाँ हेर्दै गरेका थिए उनीहरू त्यहाँ प्रवेश गरेका छन् त्यो गाउँलेहरू भएको ठाउँमा। जसरी प्रवेश गर्दै गर्दा त्यहाँ श्रुति र सिर्जना उनीहरूकै भेषमा त्यहाँ प्रवेश गरेका छन् र अब त्यो भेषमा प्रवेश गर्दै गर्दा जसरी गाउँलेहरू बसेका छन् त्यही लुगा लगाएर त्यही भाषा बोलेर उनीहरू त्यहाँ प्रवेश गरेका छन् र उनीहरूले त्यहाँ नराम्रोसँग पिटेका छन् दर्शकवृन्द र यो एपिसोड अन्त्य भएको छ। पक्कै पनि बब्बाल आउनेछ र पक्कै पनि धेरै राम्रो आउनेछ पनि भनेर भन्न चाहे दर्शकवृन्द। अब रूपा र रामको मिलनले अब शक्तिको होस उठ्नेछ र शक्ति त्यहाँबाट हराउनेछन् पनि भनेर भन्न चाहे। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्, नमस्ते।